अब त्यो इन्जिनियरिङ कलेजमा तपाईँको चाहिँ नि कृषि पढेर बस्छ, इन्जिनियर छ, उतापट्टि पानबारीमा मकै सुकिराखेको छ, होइन? प्र्याक्टिस गर्नु पर्यो नि त। के अरे पढाइ त हाम्रो पढाइ मात्रै भयो, गराइ भएन नि त। पढाइ त गराइ हुनु पर्यो नि, होइन? विज्ञ इन्जिनियर चाहिँ त्यहीँ बसिरहेछ, उतापट्टि पानबारीमा तपाईँको चाहिँ नि के अरे कोदो बिग्रिरहेछ, होइन? 1 किलोमिटर परतिर पुरै सुकौरो लागिरहेछ अथवा किराले खाइरहेछ, अब भन्दैन है। कलेजहरूले पनि त्यो खालको कार्यक्रम ल्याउनुपर्छ। किसानलाई बिचरा सबै थाहा हुँदैन है। त्यसले गर्दाखेरि त्यो खालको कुराहरूमा पनि म ध्यान दिन्छु र थुप्रै अरू कुराहरू छन्।
रोक्नुहुन्छ?
भन्दैछु त मैले, सडक र सदन दुइटैको नेतृत्व हर्क साम्पाङले श्रम संस्कृतिले गर्छ त्यतिखेर, यदि त्यो खालको कुराहरू हुनु खोज्छ भने। अब उहाँले समग्र भोजपुरको होइन, मेरो तेरो नभनी हाम्रो श्रम संस्कृतिको मात्रै हो भन्ने किसिमले नभनिकन एमालेको कुरा पनि, कङ्ग्रेसको कुरा पनि, रासोपा पनि होला त्यहाँ, रासोपाको कुरा लगायतका जे जतिले चाहिँ तपाईँको चाहिँ उम्मेदवारी दिनुभएको थियो ती सबैजनाको एउटा साझा होइन उम्मेदवारको रूपमा एउटा साझा छैन के अरे प्रतिनिधिको रूपमा उहाँ चयन भइसकेपछि उहाँहरूले राख्न खोजेको एजेन्डाहरूलाई पनि उहाँले बोक्नुपर्छ। नराम्रो एजेन्डाहरू चाहिँ छैन होला पक्कै पनि, त्यो एउटा साझा प्रतिनिधिको रूपमा उहाँले काम गर्नुपर्छ। र म बधाई दिन चाहन्छु हाम्रो ध्रुव के अरे जीलाई। र हामीले एउटा छैन के अरे एउटा अब इतिहासै रचिएको कुरा पनि हो यो, होइन? र सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अब अरू कुरा त अब हाम्रो यो कास्टिङ पनि भएको छैन, होइन? अब शपथ पनि भएको छैन। अब बिस्तारै बिस्तारै हामी चाहिँ नि त्यसतर्फ लम्कँदैछौँ। अब विधि प्रक्रिया के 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 होला, अब निर्वाचन आयोगको पनि हाम्रो चाँजो माझो होला, त्यो अनुसार हामी जान्छौँ। हामी बिचमा कहिले पनि फुट आउँदैन, होइन? हामी सधैँभरि तपाईँको चाहिँ पार्टीको आफ्नो मूल्य मान्यतालाई सिरोपर गरेर अगाडि हामी बढ्नुपर्छ, बढ्छौँ। र त्यो खालको तपाईँको चाहिँ के अरे स्पष्ट हामी चाहिँ नेतृत्व दिएर अगाडि बढ्छौँ। यद्यपि केही अलिकति असमझदारीहरू केही यो समानुपातिक लिस्टबाट भन्ने कुराहरू देखियो, तर पार्टीको निर्णय होइन, नेतृत्वको निर्णय सबैले स्वीकार्नै पर्छ। फरक मत राख्नेलाई चाहिँ फेरि हामीले सम्झाउँछौँ, तर फरक मात्रै राखिरह्यो भने फेरि हामीले जबरजस्ती गर्न पनि मिल्दैन। त्यसमा अनुशासनका कुराहरू हुन्छ, त्यसै विधान बिना त चलेको हुँदैन पार्टी। त्यसले गर्दाखेरि अब त्यसतर्फ पनि हामीले अमल गर्नुपर्ने कुराहरू पनि आउन सक्ला, तर त्यो अप्रिय कुराहरू अहिले नगरौँ। यति हो। उहाँहरू सबैजनालाई म के अरे अब यो राष्ट्रिय यति छोटो समयमा 3 महिनाको दरमियानमा अब के अरे तपाईँको चाहिँ मङ्सिर 16 गते हामीले सर्टिफिकेट पाएपछिको 3 महिनाभित्र, त्यो पनि पहिला हामीलाई चाहिँ प्रचार प्रसार गर्न दिएन, त्यो 14 दिनको विन्डोमा गर्नुपर्ने थियो। धेरै ठाउँमा हामी पुग्न सकेनौँ, होइन? म समयले गर्दा पुग्न नसकेको मेरो बाध्यतालाई बुझ्नका लागि म पश्चिमतिरका श्रमदाताहरूलाई म अनुरोध गर्न चाहन्छु। सबैजना मैले यदि समय हामीले पाएको भए निकै अझै राम्रो रिजल्ट आउँथ्यो। तथापि यो जे आएको छ यो उपलब्धि पनि नराम्रो भन्ने चाहिँ होइन। र यसरी चाहिँ नि एउटा राष्ट्रिय पार्टी बनाइदिनु भएकोमा सम्पूर्ण शुभेच्छुक, श्रमदाता, समर्थक, मतदाता सारालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हार्दिक हामी कृतज्ञ छौँ, होइन? हामी चाहिँ नि आभारी छौँ। र हाम्रो तपाईँको चाहिँ नि माथि गएर जनताले जुन जुन किसिमको चाहिँ नि म्यान्डेट हामीलाई दिएको हो त्यो किसिमको हाम्रो प्रस्तुति रहन्छ। र देशको स्वाधीनताको बारेमा, होइन, भौगोलिक अखण्डता, राष्ट्रिय एकताको बारेमा हामी सधैँभरि तपाईँको कुनै पनि कम्प्रोमाइज नगरिकन अचुक भएर हामी लाग्नेछौँ। मैले यति भन्न चाहेँ र वान्स अगेन हाम्रो ध्रुवजीलाई स्वागत छ।
अब अर्को कुरा चाहिँ मैले के सोचेँ भने अब एउटा संसदीय प्रणाली अथवा संसदमा श्रम संस्कृति पार्टीको चाहिँ राष्ट्रिय पार्टी भएर पहिलो पटक सहभागिता जनाइरहँदा एक प्रकारले प्रतिपक्षको कुराहरू निकै चलिरहेको छ। दह्रो प्रतिपक्षको रूपमा चाहिँ हर्क साम्पाङलाई लिन सकिन्छ भन्ने खालको कुराहरू बाहिर आइरहेका छन्, होइन?
हो त, हो त,
अब तपाईँहरूको त्यहाँको प्रस्तुति, तपाईँहरूको त्यहाँको इन्ट्री कस्तो हुनेछ?
त्यही त भने त अब जनताले जुन खालको म्यान्डेट दिएको हो, हामीलाई सरकार बना भन्दा म्यान्डेट दिएको त होइन। त्यसले गर्दाखेरि हामी प्रतिपक्षमै रहन्छौँ, होइन? तथापि विकासका कुराहरू जस्तै भोजपुरमा दुईटा पुलको कुरा छ, होइन? त्यो राष्ट्रिय बजेट भनेको कुनै एउटा पार्टीको घरको पैसा त होइन। त्यो बजेट बन्दाखेरि, होइन, बजेटलाई कार्यान्वयन हुँदाखेरि, राष्ट्रिय तपाईँको चाहिँ योजनाहरू बन्दाखेरि त्यहाँ हाम्रो सहभागिता रहन्छ। यो कुराहरू छ। त्यसले गर्दाखेरि अब हामी त्यसरी पनि काम, एउटा कुरा हुन्छ तपाईँको चाहिँ नि आफ्नै हातमा औजार लिएर काम गर्ने, अर्को कुरा हुन्छ काम गराउने। हामी काम गराउने पक्षमा यतिखेर छौँ, किनभने हाम्रो हातमा औजार थमाइदिनु भएन नेपाली जनताले। फेरि नेपाली जनताले जे दिनुभयो त्यसलाई हामीले स्वीकार्नुको विकल्प पनि छैन र त्यही फेरि तपाईँको चाहिँ नि सर्वोपरि पनि हुन्छ लोकतन्त्रमा।
स्ट्याटस पनि लेख्नु भएको छ, जो अन्तर्राष्ट्रिय अमेरिकन चाहिँ कमान्डर, आर्मी कमान्डर नेपाल आउँदैछ आज, त्यसको सम्बन्धमा तपाईँले लेख्नु भएको छ, हामीलाई चाहिँ अहिले कुनै सुरक्षाको, अन्तर्राष्ट्रिय सुरक्षाको खाँचो छैन, हामीलाई चाहिँ एक्लै छाडिदिनुहोस्, हामी आफ्नै तरिकाले आधारभूत आवश्यकता परिपूर्ति गर्नमै व्यस्त छौँ भन्नुभएको थियो। यो कुरा चाहिँ कायम हुन्छ हुँदैन?
हो,
सबैभन्दा आपत्ति विकास त बिस्तारै गरौँला होइन?
यही कुरा त कायम हुन्छ त। म के को लागि के अरे तपाईँको त्यहाँ जाने त भन्दाखेरि त्यही हो, देश छैन भने अरू कुरा के हुन्छ र? त्यसले गर्दाखेरि देशको स्वाधीनता भन्छु म त्यसलाई।
हिजो
देशको स्वाधीनतामा स्वाधीनता अक्षुण्ण रहनुपर्छ होइन, अखण्डता अक्षुण्ण रहनुपर्छ र त्यसको विरुद्धमा कोही कसैले बहुमत पाए 2/3 दम्बले गर्यो भने फेरि नेपाली जनताले मान्नेवाला छैन।
भोलि त्यस्तो एसपीपी जस्तो
सडक र सदन दुइटैको नेतृत्व म गर्छु। त्यतिखेर सडक
राष्ट्रघाती सन्धि भने तपाईँले रोक्नुहुन्छ नि?
र सदन दुइटैको नेतृत्व श्रम संस्कृतिले गर्छ, अर्को साम्पाङले गर्छ।
एनी how
अब हुन खोजेन भने त it's all fine होइन, अल राइट, तर हुन खोज्यो भने त्यतिको लागि जाने हो। अनि आफ्नो मुद्दा एजेन्डा बिर्सेर जाने हो र अब सांसद भइहाल्यो सक्यो भन्ने हो र? यदि त्यसो भने हिजो म श्रमदानै जाँदिनँ थिएँ, किन जान्थेँ होइन? फाटेको लुगा लगाएर पहिलाकै जस्तो श्रमदाताको रूपमा म देख्नुभयो नि, मलाई देख्नु भएन।
देख्दा
हाम्रो अभियान सबभन्दा ठुलो कुरो हो, पद केही पनि होइन, होइन त। उहाँले भन्नुभयो यस्तो, सुन्नु न, उहाँले जे के अरे स्कुलिङमा उहाँ जे स्कुलिङमा हुर्किनु भयो त्योबाट उहाँले चाहिँ नि के अरे परिभाषा त्यस्तो दिनुभएको हो, त्यति हो।
मैले विश्लेषण गरेको।
कम्युनिस्ट पार्टी कहाँ हो त? श्रम संस्कृति पार्टी भनिरहेछ। हामी बिचको हो, पार्टी पनि होइन। किनभने नि मैले अस्ति पनि भनेको थिएँ, फेरि भने मैले तपाईँलाई, राइट गयो भने पनि राइट पनि यस्तो लामो राइट गयो भने गोलो हुन्छ, गोलोमा घुम्दै बस्छ।
छुट्टै हो तपाईँहरू।
लेफ्ट पनि अलिकति जानुभयो भने त्यो ठुलो उसमा लाँदाखेरि त्यो पनि गोलो हुन्छ, गोलोमा घुम्दै बस्छ। हामी सिधा जान्छौँ, सिधा जान्छौँ। कसरी जान्छौँ? सिधा जान्छौँ। सरल रेखाको मात्रै गन्तव्य हुन्छ, वक्र रेखा भनेको चाहिँ गोलोमा घुम्छ क्या।
ओके गाइज, आजको हर्क साम्पाङको यो आफ्नो प्रतिक्रिया दिँदै गर्दा तपाईँहरूलाई के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नु होला। र उहाँले एउटा विषय के गर्नुभएको छ भने इन्जिनियरको विषयको कुरा गर्दाखेरि एकचोटि सोच्दाखेरि हो कि जस्तो पनि लाग्यो मलाई होइन। तपाईँहरूलाई के कस्तो लाग्यो? र उहाँले जो चुनाव लड्नुभन्दा पहिला पनि एउटा कुरा गर्नुभएको थियो, हप्तामा चाहिँ 3 दिन स्कुल खोल्ने, 3 दिन स्कुल नखोल्ने होइन। त्यसको मतलब एउटा जस्तै पढाइ मात्रै पढेर मात्रै हुँदैन, त्यसलाई प्र्याक्टिकल हिसाबले पनि गर्नुपर्छ अनि भन्ने कुरा गर्नुभएको थियो होइन। त्यो विषय चाहिँ सही हो कि जस्तो पनि लाग्छ, किनभने पढेर मात्रै त हुँदैन, एउटा प्र्याक्टिकल नै सबैभन्दा ठुलो कुरा पनि हो होइन। यो चाइनामा पनि हामीले देख्न सक्छौँ, साना साना बच्चाहरूले खाना बनाएको, साना साना बच्चाहरूले कृषिमा सुरु गरेको, अनि साना साना बच्चाहरू हरेक चिजमा एक्टिभ भएको चाहिँ हामीले देख्छौँ होइन। तर यो विषय चाहिँ कता कता ठिकै कुरा गर्नुभएको हो कि जस्तो चाहिँ मलाई लाग्यो। अब तपाईँहरूलाई के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु भने नभुल्नु होला होइन। मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। तर नेक्स्ट भिडियोमा हामी मिल्नेछौँ। आजको लागि यो भिडियो यही एन्ड गर्छौँ। Okay, bye.